बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले आफ्नो नेतृत्वको सरकारले 100 दिनमा गरेका उपलब्धिहरू सार्वजनिक गरेका छन्। नीतिगत सुधारमा प्रदेश सरकारको 100 दिनमा उल्लेख्य काम गरेको दावी गर्दै मुख्यमन्त्री लामाले यस अवधिमा सरकारले 3वटा ऐन जारी गर्नुका साथै सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको दीर्घकालीन सोचसहित सरकारको दोस्रो आवधिक योजना कार्यान्वयनमा ल्याइएको बेहोरा प्रस्तुत गरेका छन्। प्रदेश संरचना निर्माणका लागि जग्गा प्राप्त गर्न 7 वर्षसम्म गर्न नसकेका कामहरूको सुरुवात आफ्नै पालामा सुरु गर्न लागि मुख्यमन्त्री लामाको दावी छ।
7 वर्ष नमिलेर 7 वर्षसम्म ठाँटी राखेकोलाई भेट्ने भनेको के भन्दाखेरि त्यसले पनि प्रगति मान्नु पर्ने तपाईँले त्यो चाहिँ अगाडि बढेको छ। र जाँदाखेरि मुख्य प्रधानमन्त्री कार्यालयमा जान्छ, प्रधानमन्त्री कार्यालयबाट फेरि योजना आयोगमा जानु पर्यो, योजना आयोगमा भवन बनाउनु पर्यो भने भवन चाहिँ उसमा सहरी विकासमा जानु छ, सहरी विकासको सचिव रहन्छ, सहरी सचिव नभएपछि त्यो चाहिँ फेरि त्यतिकै थन्किन्छ, त्यहाँबाट ल्याएर फेरि प्रधानमन्त्री कार्यालयमा हुन्छ, प्रायः प्रधानमन्त्री कार्यालयबाट फेरि योजना आयोगमा जान्छ, योजना आयोगबाट फेरि प्रधानमन्त्री कार्यालय गरेर बल्ल चाहिँ क्याबिनेटमा हुन्छ भनेपछि।
तर बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय परिसरमा रहेको प्रदेश सुशासन हलमा प्रदेश सरकारले 100 दिनको उपलब्धि सार्वजनिक गर्दै गर्दा प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसदहरू मुख्यमन्त्री कार्यालयमा उपस्थित भए। प्रतिपक्ष सांसदहरूले माओवादीका संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री शालिग्राम जमकटेल समेतको उपस्थितिमा मुख्यमन्त्री बहादुर सिंह लामालाई 8 बुँदे ज्ञापन पत्र बुझाएका छन्। सरकारसँग सुशासनको समेत अपेक्षा गर्न नसकिएको गुनासो प्रमुख प्रतिपक्षी दलले गरेका छन्। 100 दिनमा गरिएका उपलब्धिको बुँदाले प्रदेश सरकारको कमजोर कार्य सम्पादन देखाएको प्रतिपक्षी दलहरूको दावी छ।
एउटा बहुवर्षीय ठेक्कामा पनि उहाँहरूले पैसा तपाईँको चाहिँ छुट्याइएका आयोजनाहरूलाई पछाडि पार्ने र थोरै पैसा भएका तपाईँको चाहिँ अब योजनाहरूलाई अगाडि लाने, जो हाम्रो कार्यविधिले पनि दिँदैन। र अहिले भर्खरै अब हिजोको क्याबिनेटले मैले सुनेअनुसार यहाँहरूले थाहा पाउनु भएको छैन, अब आर्थिक कार्यविधि ऐनले नदिएको र राजस्व परामर्श समितिमा दुईजना मान्छे नियुक्ति गरिए दुईटा दलको भन्ने कुरा पनि हामीले सुनिरहेछौँ। यसरी हेर्दाखेरि समग्रमा यो सरकारबाट कुनै आशा गर्न सक्ने ठाउँ छैन।
प्रमुख प्रतिपक्ष दलले बुझाएको ज्ञापन पत्रप्रति आफ्नो ध्यानाकर्षण भएको मुख्यमन्त्री लामाले बताएका छन्।
कार्यविधिले दिएका कुराहरू कोही कोही कार्यविधिहरू पनि बनाउनु पर्ने छ। अब मन्त्रीज्यूहरूलाई त थाहा छैन छ, पूर्व मन्त्रीज्यूहरूलाई सबै थाहा छ, अब पूर्व मुख्यमन्त्रीलाई त्यो कुरा प्रष्टै थाहा छ। यो चाहिँ कार्यविधि अहिले चाहिँ यो दसैँसम्म चाहिँ हामीले चाहिँ पहिले कार्यविधिहरू गरेर त्यसपछि मात्रै फर्दर कामहरू ट्र्याकमा जाने। पहिला पनि त्यही थियो, म पनि पहिला आर्थिक मामला मन्त्री हुँदाखेरि पनि त्यो अनुभव छ। र यो बर्खायाममा चाहिँ पहिला चाहिँ त्यतिखेर अझै मङ्सिरसम्म पुगेको थियो, अहिले यसपालि सबै कार्यविधिहरू सबै समाप्त भएको छ। हामीले फाउन्डेसन तयार गरेका छौँ।
राजनीतिक सल्लाहकार नियुक्तिदेखि पदस्थापनासम्मका विषयलाई 100 दिनको उपलब्धिमा अटाइएको भन्दै प्रमुख प्रतिपक्ष दल रुष्ट देखिएका हुन्। तथापि सत्तारूढ दल कंग्रेस र एमाले भने आफ्ना कार्यकालको 100 दिनमा महत्त्वपूर्ण कामहरूको सुरुवात भएको दावी गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।